के कुरा सोध्नु न। ल, आज हामी
कहाँ भन्नु त गुरुबाले भन्दैन नि।
दक्षिणकाली मन्दिर, दक्षिणकाली माताजीको हामी मन्दिरमा आइपुगेका छौँ। तपाईँहरू हेर्नुहोस्, यस्तो छ मन्दिर। म मन्दिरको सबै अवलोकन गराउँदैछु। यहाँ बहिनीले घन्टी बजाएर अलिक डिस्टर्ब भयो।
जय मा दुर्गा भवानी, जय मा शक्ति, जय मा
ल, माताको एकचोटि यहाँबाट यसो खिचौँ भनेको यहाँ छेक्का भएर हो। माताजीलाई अलिकति म तान्छु जुम गरेर। ल हेर्नुहोस्, दाइ नछेक्नु त्यहाँ, म तान्नु बल्ल खाली होला।
मैले छेकेँ
ल हेर्नुहोस् मन्दिर, माताजीको मन्दिर यस्तो छ। माताजीको मन्दिर। जय होस्, जय काली माता, जय दक्षिण काली माता। हामी यसरी आज साइक्लिङ गर्दै मन्दिरमा आएका छौँ, दक्षिणकाली मन्दिरमा। हजुरहरू पनि आउनुहोस्। यो चाहिँ हामी दक्षिणकाली माता मन्दिर। ल हेर्नुहोस्, यहाँको यस्तो छ दक्षिणकाली माताको। जय माताजी। भित्र मन्दिरभित्र छिरेर खिच्न पाइन्न, त्यस कारण सकेसम्म म हजुरहरूलाई बाहिरबाट देखाइरहेको छु। मन्दिर चाहिँ नि यही हो, दक्षिणकाली माताको मन्दिर। आज शनिबार भएको कारणले गर्दाखेरि यति बेला पनि हजुरहरूको भिडै छ। यहाँ बलि दिएर आइयो, यसरी बलि पनि दिइन्छ, पछाडिपट्टि दिइन्छ। जय माताजी, जय माताजी। ल दाइ के सोध्न जानुभएको छ? यहाँबाट मिल्छ नि। ल हेर्नुहोस् मन्दिर आज खाली खाली भएर मैले यसरी लिइहालेँ, तपाईँहरू देखाइहालेँ। मन्दिर यस्तो छ,
आज खाली होला, राम्रो छ, दर्शन पनि भयो।
राम्रोसँग देखाइदिनु पऱ्यो। ल हेर्नुहोस्,
उनीहरूले खिचेर चाहिँ हाल्नुहुन्छ अरे, हामीले खिचेर चाहिँ हाल्नु हुँदैन र। अब यस्तो हुन्छ त भने खिच्नु हुँदैन, कसैले खिच्नु हुँदैन। माताले के उसलाई उसले उ गरे हुन्छ र
यो चाहिँ नि नरिवल फुटाउने ठाउँ रहेछ। यो नरिवल फुटाउने यता। ल त्यो माइक भाइलाई।
के भन्नु सोध्ने भने क्या
भाइ यहाँ के नरिवल फुटाउने ठाउँ यो?
हजुर, नरिवल फुटाउने।
ए भाकलको हुन्छ यो? माइक ल्याएर न त्यसलाई दिनु न।
भाकलहरू अरू पनि ल्याएर आउँछ।
ल भाइ सोध्छु, भाइ के यो भाकलको हो कि भाकलको चाहिँ नरिवल फुटाउने हो यो?
भाकलहरूको सबको नरिवल यही फुटाउने कि नरिवल चाहिँ यसैमा।
ए ए ए
हजुर, यसैमा हो।
ए भनेपछि कतिजना जति आज शनिबारको दिन कति जति भक्तजन कति आउनुभयो होला
अब कति कति अब हामीले कहाँ कहाँ
है?
गनेर त साध्यै
गनेर सक्दै भएन हामीलाई त।
आज शनिबार भएर तै पनि यो शुक्र अस्थाले भनेर त्यस्तो केही फरक परेको छ?
अब पऱ्यो भने त्यसको काटमार चाहिँ कम भएको छ अहिले।
काम भयो। ए काटमार
मान्छेहरू त त्यस्तै हो जहिले पनि,
ए काटमार चाहिँ कम भएको छ,
काटमार मात्र हो, मान्छे त्यति हो।
मान्छे त त्यतिकै आइरहेको छ होइन। सधैँ आउने मान्छे त आउनुभएको होइन, भाकलको जस्तो भाकल गरेर काटमार गर्ने हिसाबले आएको छैनन्, कम भएको छ है।
हजुर, भाकल गर्ने चाहिँ कम भएको छ।
ल अब यो शुक्र अस्थाले गर्दाखेरि दक्षिणकाली मन्दिरमा पनि भाकल गर्नेहरूको भाकलमा चाहिँ आउनेहरूको चाहिँ कम भएको रहेछ। यहाँ हाम्रो भाइले यहाँ भन्नुभयो अलिकति। ल हेर्नुहोस् यहाँ यस्तो छ। हो भाइले एउटा नरिवल फुटाउनु भयो उहाँहरूको भाकलको भनेर। यो नरिवल फुटाउने ठाउँ, उता बलि दिने ठाउँ पनि पछाडिपट्टि छ। जय होस्, जय मनोकामना। दक्षिणकाली मन्दिरको परिसरमा हामी यसरी आइरहेका छौँ। ल बत्ती बाल्ने ठाउँ यता रहेछ, बत्ती बाल्ने चाहिँ यहाँ छ होइन।
तिनको बत्ती बाल्ने ठाउँ यहाँ छ।
यसरी एक राउन्ड घुम्नु त,
कत्रो है बत्ती बाल्ने ठाउँ यता। कता कता कता।
यता यसो घुम्ने नै हो। ल म हजुरहरूलाई यो यसो मन्दिर परिसरको देखाउँदैछु, व्यवस्थित छ।
ओम मा दुर्गा भवानी मा शक्ति मा रक्षा।
यो खोला भयो। यसरी हाम्रो यो जुत्ताहरू राख्ने ठाउँ यहाँ छ, व्यवस्थित गरिएको छ।
कक्षा 5 का सानो बाबु र नानीको तर्फबाट पनि यस पवित्र धारा शिक्षाका लागि मनेदेखि रु 100 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। नानी र बाबुको उज्जवल भविष्य र उच्च शिक्षाको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। धन्यवाद छ नानी र बाबुलाई।
ल यसरी यहाँ पुरा भइरहेको छ, चिप्लो छ अलि। र यो घुमाउनु एकचोटि। ल हेर्नुहोस् न, यसरी भक्तजनहरू यसरी यो फोटोको लागि सबैजना तयारी अवस्थामा बस्नुभएको छ, फोटो खिच्दै हुनुहुन्छ। यता यो चाहिँ भक्तजनहरूलाई धाराको व्यवस्था गरिएको रहेछ, तर पानी रहेछ होइन।
धारामा एउटा मात्रै पानी छ।
ल हेर्नुहोस्,
ए अलि त्यो के भएछ अब धारा सुक्नु रहेछ
त्यो पानी त सुक्नु पर्ने, यहाँ त पानीको व्यवस्था त प्रशस्त हुनुपर्ने होइन त।
होइन त। अनि यत्रो पानी भएको ठाउँ यो त त्यो खुट्टा के गर्ने त जोडिँदैछ।
यत्रो खोला यहीँ छ, यत्रो पानी बगिरहेछ। खुट्टा धुने।
ए
ल शक्तिपीठ मध्येमा चाहिँ एउटा दक्षिणकाली माता पनि शक्तिपीठ मध्येमा पर्नुहुन्छ।
त्यो बहिनीलाई मैले एउटा टुसो देखाइदिएँ कि
एउटा कसो मात्र इन्टरभ्यू लिनुपर्छ, बस्नु।
समातेर। ओहो बुझी, समातेर लिँदा अलिक ऊ हुँदैन,
खिचिरहेछ। ल यसरी पुरा झर्ना
हल्लिन चल्लिन पाउँदैन, बोल्न पाउँदैन।
चलिरहेछ होइन। ल हेर्नुहोस्, यहाँ चाहिँ नि यो बलि दिएको यो खसी बोकाहरू चाहिँ नि यहाँ ल्याएर सफा गरिन्छ होइन त।
हो, यहाँ सफा गर्ने, काटकुट के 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 गरेर अनि फेरि पठाउने चलन चाहिँ यहाँबाट छ।
ल यस्तो छ, यहाँ धारासारा व्यवस्था सबै गरिएको छ। यसरी यहाँ चाहिँ नि सबै कुराहरू गरिन्छ। जय हो माता, जय माता। पानी त खोइ सुकिया छ त, खोलो त त्यो त छैन पानी है। दक्षिणकाली माता कि जय भनेर।
त्यति वर्षा पनि त छैन नि।
ल यस्तो छ हेर्नुहोस्, दक्षिणकाली माता यसरी आउनुहोस् तपाईँहरू।
सहयोग गर्ने क्रममा नै झापाबाट दर्शनका लागि जानुभएका श्री शोभित हलुवाई
त्यहाँ पानीमा जानुपर्छ कि के
जाने
सानो बाबुको तर्फबाट पनि
पर्छ हो,
जाउँ त जाउँ।
यस पवित्र धारा शिक्षाको लागि मनेदेखि रु 105 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। बाबुको उज्जवल भविष्य, उच्च शिक्षाको कामना गर्दै श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। धन्यवाद छ बाबुलाई।
कति गरेछ दाजु?
खासै छैन।
ल
भाइ साहब कता जानुभयो? ए मैले त मेरो त छोटो भने लुङरुङ आइहाल्यो म है।
ल हेर्नुहोस्, दक्षिणकाली खोला, हामी खोलामा चिसो पानीमा टेकिरहेका छौँ। पूर्णावती गङ्गा नदी यो सङ्गम हो। यो दुईवटा खोला यसरी त्यहाँ मिसिएको छ, पूर्णावती खोला र
सङ्गम स्थल
उद्धारवती गङ्गा। पूर्णावती गङ्गा र उद्धारवती गङ्गाको चाहिँ नि
नाम लेखिदिन्छ, नाम पनि हालिदिन्छ।
है, पूर्णावती गङ्गा
पूर्णावती गङ्गा र चाहिँ उदारवती गङ्गाको सङ्गम स्थल हो।
र उद्धारवती गङ्गा सङ्गम स्थल।
सङ्गम स्थल यहाँ आएर चाहिँ सङ्गम हुन्छ, यहाँबाट अनि चाहिँ मिलेर फेरि तल जानुहुन्छ। यो दैव के लाग्छ टक्क।
जय हो, जय हो, जय होस्।
जय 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 हो मा दुर्गा भवानी।
खालो छ क्या त्यो पानी तानेको छ?
त्यहाँ चाहिँ होला, यहाँ त छैन। त्यहाँ मिसिन भएको छ।
जय हो, जय हो, जय हो, जय हो माता, जय माता। ल हामी यसरी दक्षिणकाली मन्दिर आज घुम्दै घुम्दै आइरहेका छौँ।
अब चाहिँ निस्क्यौँ, अब निस्क्यौँ।
निस्किनु पर्ने अब। बन्द गरौँ त अब।
अब।